सोध्नु। बालेनलाई सोध्नु।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एमाले अध्यक्ष केपि ओलीले गिरिबन्धु चिया बगानमा 10,000 करोड घोटाला गरेको आरोप लगाएपछि केपी शर्मा ओलीले बालेन शाहप्रति आक्रोशित हुँदै फर्काएको जवाफ हो यो। जब पत्रकारले गिरिबन्धु चिया बगानको बारेमा ओलीलाई प्रश्न सोधेका हुन्छन्, ओली रिसाउँदै चोर औँला ठडाउँदै बालेनलाई गएर सोध्नु भन्दै पत्रकारसँग झर्किन्छन्। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति उदण्ड बन्दै गइरहेका छन् कि उनका विरुद्धमा कसैले प्रश्न उठायो भने ठाउँको ठाउँ निकै तल्लो स्तरमा गिरेर जवाफ दिने गर्दछन्। त्यस्तै भएको छ केही दिन अगाडि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई पनि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई विदेशबाट नेपाल घुम्न आएकी विदेशी बुहारी भन्दै अपमान गरेका थिए।
नेपाल घुम्न आएकी विदेशको को केन्द्रसँग बिहे गरेको छ त्यो कुरा बताओ। नेपाल घुम्न आएकी मन्त्री पो भयो।
अचानक हिजो बालेन शाहले एक बिहानै सामाजिक सञ्जाल फेसबुकमा गिरिबन्धु चिया बगान प्रकरणमा नेकपा एमालेका अध्यक्ष दोषी रहेको र उनलाई कुनै दिन नयाँ पार्टी आएर अवश्य जेल हाल्ने भन्ने अभिव्यक्ति दिएपछि एमाले अध्यक्ष ओली यसरी आक्रोशित बनेका थिए।
गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
बालेनले तर स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
हुन त केही दिन अगाडिको एक सार्वजनिक कार्यक्रममा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध विषवमन गरेका थिए। त्यतिबेला उनले सिर्फ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको धुलो काण्डको विरोध गरेका थिए। काठमाडौँको न्यु रोडमा रहेको सडकमा फुटपाथ निर्माण गर्न नपाएपछि मेयर बालेन शाहले आक्रोशित हुँदै भौतिक योजना तथा निर्माण मन्त्रालय अन्तर्गत रहेको सडक विभागमा लगेर एक ट्रक धुलो फ्याँकिदिएका थिए। उक्त धुलोप्रति कटाक्ष गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहको एक सार्वजनिक कार्यक्रममा यसरी विरोध गरेका थिए। यो सुन्नुहोस्।
म छक्क पर्छु, कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो?
वाह बालेन वाह, दम छ तिमीमा, हिम्मत छ तिमीमा। तिम्रो एउटा सानो स्ट्याटसले सिङ्गो देश हल्लाइदियो, चोर नेताहरूको मुटु हल्लाइदियो। तर हामी अलिकति सचेत बनेर राज्यको सम्पत्ति जोगाउने कि बालेन? सिंहदरबारमा होइन, सिंहदरबारभित्र राज गर्ने ती नालायक कपुतहरूलाई टुडी खेलमा लिएर आएर जिउँदै जलाउनु पर्छ। तिमी भन मात्रै, जनता तिम्रो साथमा छन् बालेन, हामी तिम्रो साथमा छौँ। यी नालायक भ्रष्टाचारी पाखण्डीहरूलाई जिउँदै जलाउँछौ, जिउँदै। यी नालायकहरूले सरकारमा बसेर के गरे त? सुशासनको कुरा गरे, कानुन धनी र गरिबको लागि बराबर भने। यही हो त सुशासन, यही हो त धनी र गरिबलाई कानुन भनेको। नक्कली भुटानी शरणार्थी काण्ड, फाइल खोले बन्द। ललिता निवास काण्ड सबैलाई थाहा नै छ। 100 किलो सुन प्रकरण यो पनि सबैलाई थाहा छ, भन्नु पर्दैन हामीले। प्रधानमन्त्री र गृहमन्त्रीको प्रिय पात्रकै हात रहेको कुरा। यस्ता नालायक कपुतहरूलाई जलाउनै पर्छ। तिम्रो एक आवाजको पर्खाइमा छौँ है हामी।
यसरी केपी शर्मा ओली बालेन शाहको विरुद्धमा उत्रिनुको पछाडि भने एउटा रहस्यमय घटना रहेको छ। केही दिन अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका नेता रघुवीर महासेठले सम्हाल्दै आएको भौतिक योजना तथा निर्माण मन्त्रालयप्रति व्यङ्ग्य गर्दै सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्नुका साथसाथै भौतिक योजना तथा निर्माण मन्त्रालयको मातहतमा रहेको सडक विभागमा लगेर एक ट्रक फोहोर फ्याँकिदिएका थिए। त्यसरी फोहोर फाल्नुको पछाडिको कारण काठमाडौँ महानगरपालिकाले न्यू रोडको सडकमा फुटपाथ बढाउँदैछ, तर सडक विभागले फुटपाथ नबढाउन भन्दै बालेन दबाब दिनुका साथसाथै बालेन साह विरुद्ध कानुनी उपचार खोज्ने धम्की दिएपछि बालेन एकाएक आक्रोशित हुँदै सडक विभाग र नेकपा एमालेका अध्यक्ष साथै भौतिक योजना तथा निर्माण मन्त्री रघुवीर महासेठप्रति आक्रोशित बनेका थिए। यसरी बालेन साह एकाएक आक्रोशित बनेपछि त्यसको प्रत्युत्तरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै उत्रिएका छन् भने सामाजिक सञ्जालमा एमालेका साइबर स्यालहरू पनि यसरी नै उफ्रिएका छन्। यस्तो थियो मेयर बालेन साहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेको स्ट्याटस। बालेन साहले लेखेका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्काउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजिएको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजना लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नुभएको हो, धन्यवाद भन्दै मेयर बालेन साहले सामाजिक सञ्जाल मार्फत नै यसरी ओलीलाई कडा जवाब फर्काएका थिए।
र बालेन सरले चाहिँ यो बाटो चाहिँ सानो बनाएर फुटपाथ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन साह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज मात्र आम्ने सामने भएका होइनन्। विगत लामो समयदेखि नै बालेन साह र केपी ओलीबीच यसरी आम्ने सामने हुने प्रक्रिया जारी रहेको छ। 20 मेमा पनि मेयर बालेन साहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत नै यसरी गिरिबन्धुको जग्गाको प्रकरण उठाएका थिए। यो पनि हेर्नुहोस्। बालेन साहले लेखेका थिए, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। गिरिबन्धुलाई जग्गा सट्टा भर्ना गर्दै बेच्न दिने भनेपछि अरू 100 भन्दा बढी कम्पनीले गिरिबन्धु जस्तै हदबन्दी छुट र सट्टापट्टा पाउनु पर्ने भन्दै हजारौं बिघा जमिन बेच्न पाउने निवेदन हालेका थिए। यसरी सबै कम्पनीले हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बसम्मको खेलो फड्को हुने सम्भावना रहेको आकलन गरिएको छ। सर्वोच्च अदालतको एउटा फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ। तर बिचौलियाको गिरोह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू भने खुलेआम राजनीति शक्ति केन्द्रमा रहेका छन्। उनीहरूको स्वर घटेको छैन, कानुनै परिवर्तन गर्न कुरेर बसेका छन्। यदि यस्तो भयो भने यसले राज्यको खरबौं रकम अपचलनको ढोका खोलिदिन्छ। जुन रकम राज्यसँग हुने हो र सदुपयोग गर्ने हो भने 10,000 मेगावाट बिजुली निस्कने आयोजना बन्ला, 22 खर्ब नेपालीको ऋण तिर्न सकिएला, स्वास्थ्य बिमामा झन धेरै सुविधा दिन सकिएला, हजारौं किलोमिटर रेलको लिक बन्ला, देशले ऋण नै लिन नपर्न सक्ला। योतर्फ दायाँ बायाँ नसोची सरकार भत्केला कि भन्ने नडराई तेरो यो अपराधसँग मेरो यो अपराध मिलाऊ भन्ने बार्गेनिङ नगरी तत्काल पहल कदमीको आवश्यकता छ। यसै पनि सर्वोच्चले बाँझो भए वा अरू नै प्रयोजनमा भएका सरकारीकरण गर्नु भनिसकेको छ, त्यो गरिहालौँ। अनि घडेरी दिने प्रलोभनमा धेरै मान्छेसँग बैना पनि लिएको छ, त्यो रकम करोडौँ हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्न बैना लिनेहरूको विरुद्ध ठगी उजुरी सुरु गरौँ। संसदमा उभिएर गाली गलौज र स्याभेज हान्ने कोसिस त वर्षौंदेखि चलेकै छ, त्यो तिनीहरूलाई छोडिदिउँ। काम गर्नेको पक्षमा जनता सधैँ हुन्छन् भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै यो स्ट्याटस लेखेका थिए। त्यतिबेला पनि मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि व्यङ्ग्य गरेका थिए।